कस्तो।
यो घरमा निकै पीडा भएको छ। हामी हेर्न सक्छौँ रातिको समयमा बालिकालाई बाघले लगेको भन्ने आशंका छ।
ए त्यो नानी यता आउनु तिमी।
रगतको केही धप्पाहरू पनि देखिएका छन्। आमा रातिदेखि रोएको रोइ हुनुहुन्छ। बुबा विदेशबाट भोलि पर्सिको फ्लाइट थियो, आउने भन्ने कुरा थियो, तर अब उहाँ अब आउँदै हुनुहुन्छ। यहाँ बालिकालाई खोज्न जङ्गलमा सयौँको सङ्ख्यामा स्थानीय अनि प्रहरी प्रशासनहरू हिँडिरहनु भएको छ। यो घरमा निकै नै ठुलो वज्रपात परेको छ। दर्शकवृन्द, तपाईँ हामी सबै मिलेर यो घरमा मलम लगाउनुपर्छ, सबैले साथ दिनुपर्छ। यो घरमा जुन पीडा भएको छ त्यो तपाईँ हाम्रो घरमा कहिले नपरोस्, म यही कामना गर्न चाहन्छु। यी आमालाई कति पीडा भएको छ। एउटा छोरी, दुईटा छोरा र एउटा छोरी रातिको समयमा त्यस्तो हुँदाखेरि उहाँ कति पीडित हुनुभएको छ। गाउँलेहरू सबै त्रसित भएका छन्। दर्शकवृन्द, यो दृश्य हामी यहाँहरूलाई देखाउँदा एकदमै भावुक बनेका छौँ।
पानी गिलास।
हजुरको श्रीमानले छोरीलाई कहिले भेट्न पाउनुभयो कि भएन? भेट्नै पाउनु भएको छैन?
कहाँ?
गर्भमा 3 महिनाको नानी थिइन्, उहाँ जानुभएको। अब फर्स्ट टाइम हो भेटघाट।
अहिले कस्तो आउन एयरपोर्टबाट आउनुभएको थियो काठमाडौँमा आयो छोरीले आयो नेपालगञ्ज एयरपोर्टमा भन्नुभएको थियो।
3 महिनाको नानी पेटमा हुँदाखेरि जानुभएको हो। अब पहिलो भेट हो, भोलि हुने थियो भेट।
पहिले भेट हुँदै थियो है?
हजुर, पहिलो भेट लिन जाने कुरा थियो।
पहिल्यै भेट हुने हो, बाबु घरै थिएनन्, कहाँले भेट?
कस्तो छोरीको माया मान्नु त्यो छोरीलाई कति बेला खेलाउने गुडिया कपडा कति बेला कति घटना आँखाले देखिन
केले लग्यो भन्ने कुरा देख्नु भएन है हजुरहरूले?
खुनबाट हो।
नानीभित्र के छ म ढोलाउँदा त्यो यति किन यति यति दाइ एउटा यहाँ यो दिदी र दाइ त्यही किन तिनले जस्तो थाहा पाएर त्यो धारातिर छवि लगेछ। हे भगवान्, हामी त यो त घर घर गएपछि नाला नाली हेऱ्यौँ आधी घन्टासम्म, पछि यता हेर्नु त खुनले के भयो, त्यो बाघ लगेछ। मैले यता खोज्न लाग्यो, खोजेर म आज कहाँ नानी यहाँ छ भने तल भुलाइदियो मलाई, यहाँ उतै खोज्न लाग्यो।
यो बच्चालाई यहाँबाट उठायो।
हेर्नेबाट उठाएको बच्चालाई चाहिँ त्यहाँदेखि हेर्नु त।
दर्शकवृन्द, बाख्रालाई बच्चा ती बालिकाले रोटी खुवाउने जाने क्रममा घटना घटेको स्थानमा छु। यहीँनिर बाघले लगेको भन्ने जुन आशंका गरिएको छ, यहाँ केही रगतका चिर्कोहरू पनि यहाँ देख्न सकिन्छ। यो स्थान हो, यहाँनिर यो यतैबाट लगेको भन्ने आशंका गरिएको छ। र यहाँ केही बाघको छापहरू केही त्यस्तो देखिएको छ? त्यस्तो तपाईँहरूले देख्नुभयो? देख्नु भएन?
भर्खरै आएको।
हो। यो यस्तो यो पहिले थियो कि पछि?
ए हिजै गरेको हो, साँझकै हो।
यो साँझेको होइन? यो धानबारी हुँदै लगेको हुन सक्ने आशंका गरिएको छ।
यहाँ थिएन, निलगाईका बाछाहरू त खाइरहेको
यता बर्दियातिर बरु खाएको थियो, त्यो रातो कपडा लगाउनेलाई छोड्दै छोडेको थिएन।
आजसम्म यस्तो घटना घटेको थिएन।
तपाईँहरूले देख्नु भएको छ बाघ यतातिर?
बाघ त जङ्गलतिर देखा हो, तर घर यहाँ घर आयो भने आज
योभन्दा अगाडि पनि आक्रमण गरेको त्यस्तो घटना छ केही?
छैन सर।
त्यस्तो छैन, त्यस्तो छैन।
यो बरु निलगाईका बाछाहरू खाएको बनाइ देखियो,
तर माछा मार्न गएको बेलामा झम्किन भरि झम्क्याउँथ्यो,
अँ,
यहाँ गाउँमा आइकन घटना भएको थिएन।
कतातिर?
त्यही मानखोला पारी झम्किने भरि झम्क्या हो।
ए।
तर त्यस्तो बगाल
बगाल परिकन तपाईँहरूलाई केही भएन।
पाटे बाघ हो कि चितुवा हो?
आउनाले हामीलाई केही भएन। हजुर,
पाटे बाघ कि चितुवा हो झम्टिने?
पाटे बाघ हो।
पाटे बाघ है। केही शङ्का जस्तो केही भेटाउनु भयो तपाईँहरूले?
दर्शकवृन्द, यति बेला हामी एउटा दुःखद खबर यहाँहरूको माझमा राख्न गएका छौँ। सिमलघारी बस्तीमा बाघ पसेको आशंका गरिएको छ। एकजना 2.5 वर्षीय बालिकालाई साँझ रातिको समयमा बाख्रालाई रोटी खुवाउने गएको बेला त्यो बाघले लगेको भन्ने आशंका गरिएको छ। केही स्थानमा रगतका धप्पाहरू देखिएको छ। यसर्थ आज यहाँ स्थानीयहरू र प्रहरी प्रशासन यो बालिकालाई खोज्नको लागि जङ्गल, यहाँ नजिकै रहेको जङ्गलमा हामीहरू अहिले आएका छौँ। विशेष गरी यो घटना घटिसकेपछि गाउँ नै त्रसित बनेको छ। दर्शकवृन्द, यो कतिखेरको घटना हो सर?
राति 9 बजी।
9 बजीतिरको। ए, रातिबाट तपाईँहरू लागिरहनु भएको छ यो?
राति 12 बजीसम्म खोजिरहेको थियौँ।
राति 12 बजीसम्म खोज्नुभयो।
अब भित्र पस्न सकेनौँ, त्यसपछि आधा बाटोसम्म आयौँ। त्यो भएर सबैले फेरि वापस गएन, भोलि खोज्नु पर्यो भनेर अब अगाडिबाट पनि त्यही आदेश आयो, रातिमा सकिँदैन भन्ने हिसाबले हामी फर्कियौँ।
कति जति हुनुहुन्छ गाउँमा अहिले खोजिरहने व्यक्तिहरू?
अहिले एक टोली लगभग 25-30 जना उताबाट गइरहेछ, अनि हाम्रो अहिले यो 12-13 जना, हामी 12-15 जना यता छौँ अहिले।
12-13 जना उताबाट
के छ सम्भावना, के छ, के देखिया छ?
अब सम्भावना त अब यसमा केही दस्तुरहरू भेटिएको भए अलिक ठिक हुन्थ्यो कि यो मार्यो उसैले भन्ने। अब देखिन त देख्यो, आँखाले देखिएन त्यो, अब केले लग्यो भन्ने कुरा। अब बाघले हो, तर त्यो गेटनिर फेरि बाघको ऊ नै छ त्यहाँ, जो जम्प गरेर हान्दाखेरि त्यसको दुईवटा पाइला अलि हुन्छ नि दाबेर हिँड्दाखेरि, त्यसले गर्दा चाहिँ अलि यसले बाघले नै लग्यो भन्ने आशंका गरिएको छ।
ए, भनेपछि अहिले गाउँमा एक किसिमको त्रास छ होइन?
त्रास छ अहिले त। अब त साँझ पख निस्किन पनि सानो त सानो ठुलो मान्छेलाई पनि अब गाह्रो भइहाल्यो।
गाह्रो भइसक्यो। दिने भनेको अब यहाँ बस्ने साध्य छैन। मैले सब पसेर बेत घारीसारी केही बाँकी छैन। अब शङ्का चाहिँ के लाग्छ भनेपछि तल 2 नम्बर र 1 नम्बर ब्लक छ नि, बिहान पनि त्यहाँ देखेको भन्ने खबर आइसक्यो, मलाई फोन आएछ आज बिहान पनि देखेको भन्नुभयो।
चितुवा भएपछि यसो माथि छ नि रुखमा नि हेर्नुपर्ने कुरा
अब समुदायले हेर्नु सहयोग गर्नु पर्यो। मैले यहाँ 4-5 जना मान्छेलाई अहिले नभनौँ, भित्र पसौँ साथीहरू भन्दाखेरि उहाँहरू निक्लेर बाटोबाट आउनुभयो, त्यो भावना नराखौँ। भोलि आज त्यो घरलाई परेको छ, भोलि तपाईँहरूलाई अरूलाई पनि पर्छ, हेर्नु सबैलाई पर्छ। त्यही कारणले सहयोगी भावना राखौँ।
हजुर,
त्यो पाटे बाघ होइन, चिता हो।
चितुवा चितुवा
चितुवा हो, हामीले पनि त्यही भनेका छौँ, चितुवा हो भनेर।
हजुर
चितुवा कुकुर छुटा कुकुर सुमाया कुकुर पनि चिन्दैछ अहिलेसम्म।
अनुमान त्यही चितुवाकै छ।
हजुर हजुर, साँझ 5 बजीतिर होइन?
हजुर हजुर।
त्यसपछि
त्यसपछि अब हामी गाई ल्याएर घरतिर आयौँ, 8 बजीतिर यहीँ बस्छ।
हजुर आफ्नो ठाउँमा उहाँहरू गइजानु भयो।
त्यो एरियामा छ भन्ने चाहिँ आकलन भइसक्यो त्यो अहिले पनि त्यो खोज्यो भने।
अनि अस्ति पनि बाख्रा मारेर आधा बाख्रा ल्यायो, बिहानखेरि भेटाएर ल्याएको हामी।
त्यहाँबाट
हजुर, त्यहीँ एक कुना।
अनि अनि
परासु त्यहीँ आउँछ त्यो।
पुरै जबरजस्ती तार गरेर उहाँसँग गयो फेरि सबै घोडामा चढेर सबै फेरि।
उठाएको यहीँदेखि हो।